3 केजीको सर्प छ।
मुखमा टोक्दा नि दबाई गर्ने गइएन।
हेर्नुहोस्
ऊ त्यहाँ पर पनि टोकेको छ।
भाइ, लट्ठी लिएर आउँदा
ल ल्याउनु ल्याउनु, अलिक तल समाउनु, अलिक तल।
त्यहाँ त अनि यहाँ त अनि मुखैमा निल्ने ठाउँमा टोक्छ नि।
चाहिँ पहिलोचोटि झन्डै फोन आयो मलाई होइन। र यो चाहिँ हामीले यहाँ घरभित्रबाट उद्धार गरेको छौँ, एकदमै ठुलो छ। ओ my God, ल मलाई नै त यहाँ डर लागिसक्यो।
ल सर्पको बारेमा केही कुराहरू भनिदिनुहोस् न। ल ल्याउनु ल्याउनु, अलिक तल समाउनु, अलिक तल, तल समाउनु मिस, तल।
उता छिर्नु नदिनु,
ल लिएर आउनु, नडर, उता निकाल्नु सिधै उता पर, उता हिँड्नु न, उता अगाडि सिधा।
यता ओ यता ल्याउनु यता।
नडराउनु, हिँड्नु हिँड्नु। यहाँदेखि अब यो सरर जान्छ, हेर्नुहोस् है। ओ ल
कत्रो छ धामन हो, तपाईँ समाउनु ल।
मिस, आज सर्प समाएर देखाइदिनु ल।
ए घरबाट चाहिँ नसमाएको र म त यत्रो यत्रो पनि समाइन्छु।
ल ए लट्ठी लिनु, समाउनु लिनु, लट्ठी लिनु न। आज तपाईँको पालो हो, हामीले छोडिदिएको हो, तपाईँलाई समाउनु ल आज। ल हेर समाउनु न, हिँड्नु हिँड्नु हिँड्नु। ल आज हाम्रो सम्झना राईले चाहिँ सर्प समाउन गइराख्नु भएको छ।
ऊ त्यहाँ पारी लगेर
हुन्छ त,
ल हिँड्नु हिँड्नु,
किन नसमाउनु?
हे तरिका समाउनु न, जानु। ए भगवान्,
आउनु
भरे धामन होइन र अर्को भने मलाई बजाएर मार।
धामन हो फिक्स भने समाउनु हुन्छ।
अँ धामन हो भने
ल आउनु।
आउनु, बोलौँ बोलौँ। मोरङको उर्लाबारी 1 लक्ष्मी झारमा आएको छौँ। यहाँ घरभित्र चाहिँ किङ कोब्रा छ भन्नुहुन्छ, तर कहाँ किङ कोब्रा?
मोरङको उर्लाबारी 1 लक्ष्मी झारमा यहाँ किङ कोब्रा देखिएपछि हामी त्यसतर्फ लागिरहेका छौँ।
धामन कहाँ छ? दुखेर आएछ है क्या हो?
खोइ कहाँ छ? बत्ती बाल्नु न, बत्ती।
र हजुर सोल्टी खोला हो आमा, हेर्नुको आमा हो तपाईँ?
सोल्टी खोला। हेनुका आमा। हजुर
उता जाऊ उता,
तपाईँको घर हो?
हजुर।
ए कतिखेरदेखि सर्प निस्किया हो?
अघि घडी हेरिएन, चामल त केलाउँदै थिएँ।
ए हजुर। ल आज हाम्रो सम्झना मिसले चाहिँ सर्प, सम्झना राईले सर्प
ठुलो साइजमा सर्प
नभगाउनु, भगाउनु चाहिँ नभगाउनु।
समाउँदै हुनुहुन्छ है आज। च्याप्पै समाउनु न। ल यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ है, सर्प चाहिँ यो अवस्थामा छ।
के भएर बसेको यो अवस्थामा?
एकदमै। यहाँ त दुईटा छ कि के हो सर? दुईटा छ कि क्या हो नि?
समाउनु समाउनु, यहाँ पक्रिहाल्नु न, हो त्यहाँ हो, तान्नु अब बिस्तारै।
होइन पक्रिनु त पक्रिने कि
ल पहिलोपल्ट हो तपाईँले रेस्क्यु गर्नुभएको घरबाट?
पहिलोपल्टै हो हुन त सर।
ल बिस्तारै तान्न, बिस्तारै।
मुसा खाँदैछ है क्या हो?
मुसा खाँदैछ भन्दा पनि
सुवा सुवा गर्छ त।
ल
यहाँ दुलो रहेछ नि त।
दुलो छ,
ए ओ my गड, कत्रो सर्प रहेछ यार।
कहाँ छ दुलो?
ठुलो सर्प छ, मेरो त बल्लै पुग्दैन है त्यो। यहाँ दुलो रहेछ सर,
नतान्नु है जबरजस्ती,
दुलो छैन, यो भित्र पसेको
दुलो छ सर, दुलो छ, दुलो छ क्या, आधी पसिसक्यो।
होइन, यहाँ पसेको भन्छु।
खोइ कहाँ त्यता निस्किँदैछ?
तान्नु न अलिकति, फेदमा समातेर तल
यो यस्तोमा अड्किन्छ नि त।
हो।
ल हेर्नुहोस्, मेरो त यहाँ पनि बटारो त अनि हातमा।
ल लानु बाहिर। ल हाम्रो सम्झना मिसले चाहिँ धामन सर्प
माइ
यो ल,
समाइराख्नु भएको छ।
यो लट्ठी ल्याऊ है,
अलिक पछाडि जानु। लु ल्याउनु यता ल्याउनु।
भाइ लट्ठी लिएर आउँदा
ल ल्याउनु ल्याउनु, अलिक तल समाउनु, अलिक तल, तल समाउनु मिस, तल।
उता छिर्नु नदिनु,
ल
कत्रो रहेछ।
लिएर आउनु, नडर, उता निकाल्नु सिधै उता पर, उता हिँड्नु न, उता अगाडि सिधा।
यता ओ यता ल्याउनु यता।
नडराउनु, हिँड्नु हिँड्नु। ल केही गर्दैन, केही गर्दैन,
गर्दैन भने तपाईँ लाइभ गर्दै हुनुहुन्छ।
केही गर्दैन, ल डराउनु पर्दैन। ल सर्प समाउनु कतिको रमाइलो भइरहेछ भन्नुहोस्।
एकदमै ठुलो सर्प।
ल हेर्नुहोस्, यो कति अरे दिदी?
ओहो, ए किन डराउनु भएको? हेर्नु तपाईँहरू जस्तै यहाँ चेलीले सर्प समाइरहेछ।
उलाबारी एक लक्ष्मी झार होइन, उलाबारी एक लक्ष्मी झारबाट छ। तर एकदमै अहिलेसम्म मैले रेस्क्यु गरेको भन्दा एकदमै ठुलो आजसम्मकै मेरो इतिहास नै पहिलोचोटि झन्डै फोन आयो मलाई होइन। र यो चाहिँ हामीले यहाँ घरभित्रबाट उद्धार गरेको छौँ, एकदमै ठुलो छ। My God, ल मलाई नै त यहाँ डर लागिसक्यो।
ल सर्पको बारेमा केही कुराहरू भनिदिनुहोस् न।
ल आउनुहोस् दिदी, तपाईँहरूलाई सर्पको बारेमा जान्ने मन छ भने। यो सर्प चाहिँ धामन सर्प भनिन्छ। यो यसमा चाहिँ एकदमै अविषालु सर्प हो, तर पनि यसले टोकिहाल्यो भने पनि धेरैलाई चाहिँ थाहा हुँदैन र विषालु हो भनेर मान्छे मतलब अब हामीलाई जस्तो थाहा हुँदैन, त्यो भएर मान्छेहरू चाहिँ आत्तिएर पनि मर्छ क्या यसको विषले भन्दा पनि। हेर्नुहोस्
सानो छ त अनि सर्प त सानो छैन त, उहाँ माथिबाट पाएको त हौ यो पैसा बाटैबाट
त्यो पनि कहाँबाट आएको अरे दिदी? यता आउनु त। यसले चाहिँ मुसा
कहाँबाट आएको अरे यो सर्प?
यो बाटैबाट आएको क्या
बाटैबाट आयो? तपाईँले पनि देख्नुभयो?
कस्तो राम्रो बाटैबाट आइरहेको छ।
भित्र छिरेको छ। मजा पो आयो। ल देव सर आउनु।
ल्याउनु म सर्ट भिडियो खिच्छु।
ल एकदमै कति ठुलो यार देव सर।
ओइ आतिर आतिर
यहाँ देखाउनु त
ल भाइ यसले खिचाएको।
कति केजीको छ यो? कति केजीको छ?
त्यसरी नगर्नु, अहिले गरे नडराउनुहोस् न, फाल्नु भयो भने झन् डराउँछ क्या त्यो।
होइन उसले चाहिँ एट्याक गर्दैछ क्या मलाई। ओ my God, एकदमै ठुलो सर्प रहेको छ। ल हेर्नुहोस्,
नाकमा टोकाउनु।
धेरैले भन्छ कि खोइ हो मेरो रेकर्ड नगरिदिएको,
अनि आफै भयो भन्नु भयो नि। ल
धेरैले भन्ने गर्छ भाइरल हुनलाई चाहिँ यिनीहरूले भिडियो बनाएको भनेर, तर त्यस्तो होइन। तपाईँहरूलाई पनि भोलिको दिनमा सडनली त्यस्तो गाउँघरमा कसैलाई सर्पले टोकिहाल्यो भने सर्प चिनिराख्नु भयो भने सजिलो हुन्छ भनेर मात्र हामीले चाहिँ तपाईँहरूलाई जनचेतनाको लागि गरेको हो। यति बेला हामी उलारी एक लक्ष्मी झारबाट एकदमै ठुलो धामन सर्प तपाईँहरूमाझ देखाइरहेका छौँ र यो हामीले भर्खरै उद्धार गरिसकेका छौँ। र अब भने यसलाई हामी एकदमै उसलाई चाहिँ सुटेबल हुने ठाउँमा लगेर छाडिदिनेछौँ। म्याक्सिमम् तपाईँहरू सबैलाई थाहा छ धामन सर्पले के के खान्छ भन्ने कुरा, र एकदमै अविषालु सर्पमा पर्छ है यो सर्प चाहिँ। लु लु देख्छ गले यार,
उठाउनु त म एउटा थम्बेल खिच्छु।
अहिले मलाई
कति किलोको छ होला?
भाइ लौ यहाँ खिच त, यता देखाऊ, पक्र,
नाकमा बनायो भने उ देव सरले बोक्दाखेरि खिच्नु न।
उठाउनु यसरी।
अह मलाई अहिले जस्तै गर्नुहुन्छ यार।
खै मेरो सानो भिडियो।
यो चाहिँ लेम्तङ मुखे सर्प हो।
यो उहिले टोकेको आज है,
यहाँ पुरा मेरो प्रयोग गरेको हेर न।
त्यो त हिजो अस्तिको हालेको थियो आज।
के गर्छ ल हेर्नुहोस् है, एकदमै 2.5-3 केजीको सर्प छ।
त्यो त मुखमा हौ, मुखमा टोक्दा नि दबाई गर्ने भइएन।
ल हेर्नुहोस्, यहाँनिर त घाउ भयो जस्तो रे,
ऊ त्यहाँ पर पनि टोकेको त्यहाँ त अनि यहाँ त अनि मुखैमा निल्ने ठाउँमा टोक्यो नि।
घाउ त भएको छैन।
ल अब यसलाई चाहिँ हामीले उद्धार गरेर ल्याइसकेका छौँ। यसको यो वासस्थान पनि धेरै नजिकै हो, यहाँनिर गाउँ नजिकै छ। यसलाई चाहिँ धेरै टाढा लगेर छोड्नुभन्दा पनि यसको चाहिँ गाउँ छेउमै यो सर्पहरू मान्छेको वरिपरि नै बस्ने भएको कारणले यसलाई हामी यहीँनिर छोडिदिनेछौँ। अब यो चाहिँ यहाँबाट जान्छ, यहाँदेखि अब यो सरर जान्छ, हेर्नुहोस् है।